गुड इभिनिङ है साथीहरू, नमस्कार। तपाईँलाई चाहिँ सदा चाहिँ नेप्सेको अपडेट दिने क्रममा आज पनि उपस्थित भइसकेको छु साथीहरू होइन। आज तपाईँहरूलाई नियमित बजार अपडेट दिएर आएको छु होइन। हाम्रो बजार यहाँनिर हेर्नु, यहाँबाट यो दिनबाट होइन, यो चाहिँ साउनको चाहिँ 11 गतेबाट बजार घटेको, घट्ने क्रम जारी राख्यो त्यसले होइन। कहाँसम्म भन्नुहुन्छ भने यो मितिसम्म क्या, यहाँसम्म चाहिँ बजारले घट्यो, बजार घट्यो। बजार घटिसकिसकेपछि हामीले यहाँ यो कार्तिकको 12-13सम्म बजार घटिसकिसकेपछि बजारले एउटा तलको तल्लो बिन्दुको एउटा बटम भन्छ होइन, यहाँ बटम लगायो। बटम लगाइसकिसकेपछि होइन अब चाहिँ बजार फर्क्ने क्रम चल्दैछ। बजार फर्क्ने क्रममा यसरी चाहिँ बजारले यसरी लोबाट अलिकति बाउन्स ब्याक गर्ने, अलिकति बाउन्स ब्याक गर्ने होइन, बाउन्स ब्याक गर्ने, यसरी बाउन्स ब्याक गर्ने, यसरी गरेर अब यस्तो तरिकाले जाने, यस्तो तरिकाले जाने अनि यस्तो तरिकाले जाने। यदि बजार बुल बजार हो भने चाहिँ यसरी चल्ने नै देखिन्छ, यसरी चल्नुपर्ने हुन्छ होइन। यसो त्यो देखिन्छ। त्यसले गर्दाखेरि हजुरहरूले यो चाहिँ यहाँबाट बजार एक लट एक समय यो बसेको छ होइन, यहाँबाट यो ट्रेड लाइनमा पनि बसेको छ अनिखेर होइन, यो ट्रेन्ड लाइन पनि बसेको छ, यहाँबाट गरेको छ। र अब भोलिको बजार इन्ट्रेस्टिङ हुने देखिन्छ। अलिकति थोरै नै तपाईँहरूले याद गर्नुभएको छैन भने याद गर्नुहोला, किनभने यो अघिल्लो बिन्दु यहाँनिर यो 3-4 चोटि यो बिन्दुमा चाहिँ कारोबार निकै समय भयो, यसलाई जितेर टप गरेर योभन्दा माथि बजार सस्टेन हुन सकिरहेको छैन। यस पछाडि बजार यदि यो सस्टेन हुँदैन भने फेरि बजार यहाँ तलतिरसम्म चाहिँ झर्नुपर्ने हुन्छ, यतातिर झर्छ अथवा यहीँसम्म झर्छ होइन। त्यस पछाडि फेरि बाउन्स गरेर यसले बजारमा एउटा रौनक छाउन सक्छ होइन। यस्तो छ बजारको अवस्था चाहिँ। अब यस बजार पछाडि सेक्टर चल्छन्, सेक्टरको भने कम्पनी चल्छन्। अब कम्पनी र सेक्टर हामीले छान्नुपर्ने हुन्छ। अब कम्पनी र सेक्टर अहिले चाहिँ चलेको, अस्ति चाहिँ कारोबार बन्द भएका दिन चलेको सेक्टर बिहिबार बन्द भएको चाहिँ डेभलपमेन्ट ब्याङ्क एकदम हाई उसमा होइन। यो पनि एउटा के छ भन्नुहुन्छ, यहाँ चाहिँ डबल बटम लाग्यो यहाँनिर, यो डबल बटम है, त्यस पछाडि यहाँ डबल बटम लाग्यो होइन। अब यसले यहाँ डबल बटम लगाएको छ क्या, याद गर्नुभएको छ छैन होइन। अनि अब यसलाई जुन दिन यो बिन्दु पनि कट्यो, यो डबल बटम पनि लाग्यो। अब हाम्रो टार्गेट यो बजारको यस्तो खालको यहाँनिर 5900 6000को आसपास एकचोटि रिटेस्ट र यो सेक्टर यो 20 दिनको मुभिङ एभरेज यहाँनिरको यो ग्रिनवाला चाहिँ 50 दिनको होइन, यहाँनिर छ यो होइन। यसलाई एकचोटि सपोर्ट लिएर फर्केको छ। अनि यहाँ येलो कलरमा देख्नुभएको छ होला, यो चाहिँ कलर यहाँनिर आएको छ है, यो चाहिँ 5 दिनको होइन। अब यो बजार यहाँबाट फर्किएर यहाँतिर पुगेर अब अझ माथि नै जाला होइन। यो लट चाहिँ यस्तो खालको यसरी बढ्ने हो कि भन्ने खालको देखिँदैछ होइन। यो चाहिँ अबको हप्ता नेक्स्ट विकबाट चाहिँ हाइड्रो पावर मात्र नलागेर हामीले चाहिँ यतापट्टि के के देख्छौँ भन्दा विकास ब्याङ्क पनि चल्ने खालको सिनारियो देख्छौँ। विकास ब्याङ्कमा पनि अब हामीले चाहिँ मलाई चाहिँ सबभन्दा राम्रो लागेको यो होइन, यो चाहिँ